हेलो नमस्ते, गुड मर्निङ। आशा गर्दछु आरामै हुनुहुन्छ होला भनेर। म पनि आरामै छु। तर आज चाहिँ नि ह्याप्पी होली सबैजनालाई। ल मैले यहाँ काउली लिएछु है। मसँग कति धेरै काउली थियो कि अब काउलीको के बनाउने भन्ने कुरा चाहिँ म तपाईँहरूलाई भन्छु। यो काउलीलाई मैले 10 मिनट तातो पानी र नुनमा भिजाएर राखिदिएँ पखाले। अब यो काउलीलाई चाहिँ म चपरमा राखेर चप गर्छु। त्यहाँबाट प्याजलाई पनि चप गर्छु। यहाँ मटर लिएको छु, यहाँ गोलभेडा लिएको छु है। यो चाहिँ ग्राइन्डरमा गर्छु अनि सब अरू यो प्याज र काउलीलाई चपर गर्छु। आज चाहिँ बनाउन जाँदैछु म काउलीको किमा तरकारी है त। हेर्दै गर्नुहोला भिडियो अन्तिमसम्म। मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला है त। मेरो सामग्रीहरू चाहिँ सबै रेडी भइसक्यो। यो दही चाहिँ एक चम्चा मात्रै लाग्छ, मैले चाहिँ यहाँ खनाएको थिएँ त्यही भएर। त्यहाँबाट टमाटर, अदुवा लसुन, ए टमाटर रे मटर कोसा मैले यो ग्राइन्डर गरेँ गोलभेडा, चपरमा प्याज पनि चप गरेँ। यो त भइहाल्यो काउली। त्यहाँबाट थोरै होल गरम मसला। ल अब आउनु है त, बनाऊँ तरकारी, काउलीको किमा मटर तरकारी। यहाँ मैले कराई बसालिदिएँ, यसमा तेल। अब तेल हाम्रो तातिसक्यो, हालिदिने यसमा गरम मसला, हल्का गरम मसला यसलाई भुट्ने। ल अब हालिदिने यसमा प्याज। प्याजलाई चाहिँ हल्का ब्राउन गर्ने। प्याज हाम्रो यतिको ब्राउन भयो होइन, हल्का, धेरै होइन। अब हालिदिने यसमा अदुवा र लसुन। अब एकछिन प्याजसँग भुट्ने। गोलभेडाको प्युरे, अब हालिदिने मसला, धनियाँ, जिरा, चिकन मसला, खुर्सानी, बेसार, स्वाद अनुसारको नुन, काश्मीरी रेड चिल्ली पाउडर। अब यसलाई पनि मजाले मसलालाई भुट्ने, तेल नछुटेसम्म। यसमा दही, दहीलाई पनि मिक्स गरिदिने। अन्त हाम्रो मसलाले तेल छोडिसकेको छ मजाले। अब हालिदिने यसमा हाम्रो काउली। म चाहिँ सबै हाल्दिनँ, थोरै पकाउँछु है। मटर हालेर चाहिँ यसलाई मिक्स गरिदिने। यो चाहिँ तपाईँहरूले रोटीसँग पराठासँग खान सक्नुहुन्छ। छोपेर पकाउने मजाले। बेला बेलामा चाहिँ चलाइराख्नुपर्छ है, फेरि डढ्छ। हामी चाहिँ अब करिब 2-3 मिनटमा चाहिँ हाम्रो काउलीको किमा तरकारी रेडी हुन्छ। काउलीको किमाबाट पानी छोड्यो होइन। अब चाहिँ म यहाँ थोरै पानी हालिदिन्छु, थोरै, एकदमै थोरै, एकदम थोरै, एकदम। अब त्यहाँबाट एकैछिनमा चाहिँ हाम्रो अब पाकेर रेडी भयो। अब चाहिँ धनियाँ हालिदिन्छु यसमा, त्यहाँबाट हाम्रो रेडी भयो। यम्मीवाला किमा चाहिँ रेडी भयो। भेजिटेरियनहरूलाई चाहिँ एकदमै मिठो हुन्छ कि यो। तपाईँहरू पनि बनाएर खानु होला। भिडियो मन पऱ्यो भने लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला है। हेर्नु त तपाईँहरूको लागि भनेर बिहान बिहान मैले यस्तो यस्तो रेसिपीहरू बनाएर दिन्छु। हाम्रो रेडी भइसक्यो। अब म प्लेटिङ गरिदिन्छु। हाम्रो काउलीको किमा रेडी भयो। अब म यो रोटीसँग खान्छु। तपाईँहरूले चाहिँ पराठासँग, रोटीसँग, खानासँग पनि खान सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन पऱ्यो भने लाइक पनि गरिदिनु होला अनि सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ खाँदैछु रोटीसँग।
तपाईँहरू चाहिँ केसँग खानुहुन्छ, बनाएर खानु होला, ट्राई चाहिँ गर्नु होला है एकचोटि। रेसिपीहरू मिठो बन्छ कि एकदमै। म तपाईँहरूलाई खाएर नि देखाउँछु है त।